उहाँले पक्राउ गर्नु भएन, मलाई फोन गर्नुभएको थियो सरहरूले। म आएँ र यहाँ आएपछि चाहिँ त्यही गीतकै बारेमा छलफल भयो। मेन चाहिँ उहाँहरूले भने बमोजिम मैले चाहिँ गीतलाई यो यो तरिकाले चाहिँ हटाउनुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ उहाँको थ्रुमा चाहिँ मानिरहेको छु म अहिले चाहिँ।
ओके, अबको रोल के हुन्छ तपाईँको? जस्तो यहाँ आउनु भएको छ, गीतमा आपत्ति छ होइन, तपाईँलाई बाहिरको प्रतिक्रिया यदि सुनाउने हो भने केहीले चाहिँ धर्ममाथि तपाईँले प्रहार गरेको, त्यो धर्ममाथि चाहिँ आक्रमण गरेको अथवा भनौँ न अलिकति त्यसले चाहिँ सद्भाव भड्काएको भन्ने आक्षेप लागेको छ, एक थरीले केही ठिकै गरेका छन् पनि भनेको छ। अब तपाईँको रोल के हुन्छ? गीतप्रति तपाईँ के गर्नुहुन्छ?
होइन, मैले जुन गल्ती गरेँ अरूले नगरिदिनु होला होइन। जस मैले गरेको गल्ती आज मैले भोगेँ र अरूले भोग्न नपरोस्। र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब जुन रफ रोड छ, नपच्ने रोड वर्डहरू छ, त्यसलाई चाहिँ अब बिप गरेर म 24 घन्टाभित्रमा फेरि अपलोड गरिदिन्छु।
अबको के छ? प्रहरी चौकी आए पछाडि दुर्गेश थापा हार मान्छ कि दुर्गेश थापा फेरि उही ऊर्जामा देखिन्छ?
होइन, म यस्तो हो, खासै अब यहाँ सरसल्लाहको लागि आएको हो। उहाँहरूले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ, एउटा सिकेँ। र म आउनुको कारण चाहिँ अरू कलाकारहरूले पनि सिक्नुभयो कि अब यस्तो गीत गाउनु हुँदो रहेछ, यस्तो केस पर्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु। एउटा म चाहिँ उदाहरणको लागि चाहिँ म आफू पनि भएँ।
अनि रक्सी र गाँजा त्यो तिहारको गीत भनेर निकाल्ने अनि त्यसमा त्यो शब्द प्रयोग गर्ने, तपाईँको शब्द आफै रचना हो भनेर देखिएको छ, यो कहाँबाट आयो त विचार चाहिँ?
अहिले यङ जेनेरेसन टिनेजमा होइन यस्तै चलिरहेको, अब हिँडिरहेको मान्छे पनि कतै लटखडाउँछ नि त। अब म चलिरहेको थिएँ, अब चल्दा चल्दै अब कतिपय काम गर्दा गर्दैमा मिस्टेक हुनसक्छ। त्यो भएको हुनाले आम दर्शक श्रोताहरूलाई चाहिँ I'm very sorry भन्न चाहन्छु। मैले जुन हाम्रो संस्कृतिमाथि एउटा दाग लाउने काम गरेँ त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। मैले
ओके,
सुधार्नु त अब मैले अब योभन्दा राम्रो गीतहरू निकालेर होइन, दर्शक श्रोताहरूले पच्ने खालको गीतहरू निकालेर सुधारेर आउँछु म।
तिहारमै आउँछ?
तिहारभन्दा पछाडि आउँछ अब चाहिँ है।
जस्तै दुर्गेशजी, तपाईँले गाँजा रक्सीको कुरा छ भन्नुभयो होइन, तपाईँ एउटा एजुकेटेड मान्छे पनि हुनुहुन्छ होइन। हाम्रो नेपाली कानुनमा चाहिँ गाँजालाई चाहिँ कानुनी रूपमा नै अलिकति ब्यान मानिन्छ होइन। तपाईँले यो गीत रचना गर्नुभन्दा अगाडि कानुनमा के के छ भनेर ख्याल गर्नु भएको थियो?
त्यही ख्याल नगरेर नै आज म यो स्थानमा पुगेँ। त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा, मद्यपान, धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन। मेरो भनाइ यति हो। हजुरहरू आइदिनु भयो। त्यस्तो त सोचेको थिएन होइन, तर आज चाहिँ अब हस्, thank you, नमस्ते।
यहाँ आएदेखि अहिलेसम्म तपाईँले के फेस गर्नुभयो, के रियलाइज गर्नुभयो?
खासै मैले चाहिँ अब आफूले आफूले गल्ती गरेकै हो होइन।
एकछिन, एकछिन, एकछिन। Beautiful lady, done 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 done. तपाईँलाई समातेको मैले तारमा
लभली खिचेको यार, मैले त खिचिनँ त यार, म छुटेँ नि।
ल ल ल, एकैछिन है, एकैछिन है।
मोबाइलबाट त पर्दैन हौ।
नबोल्नु नि त।
ल, अब तपाईँको फोन होला है। ल, सबैजना रेडी हुनुभयो? किनभने धेरै समय छैन, मात्र एकचोटि बोल्नुहुन्छ है। ल, के चिज नभए पनि भयो त। ल ल, रेडी गरौँ है। ल, सुरु गरौँ त। तपाईँ यहाँ आएदेखि अहिलेसम्म तपाईँले के फेस गर्नुभयो, के रियलाइज गर्नुभयो?
खासै मैले चाहिँ अब आफूले आफूले गल्ती गरेकै हो। जुन गीत एउटा धर्म संस्कृति या तिहारको गीतलाई चाहिँ बियर गाँजा यो नभन्ने थिएन, नभन्नु थियो, त्यो भनियो। र अनेक मिडियाहरूले नराम्रो चाहिँ समाचारहरू पनि छाप्नुभयो, दुर्गेश थापालाई पक्राउ गरेर ल्याउनु भयो। उहाँले पक्राउ गर्नु भएन, मलाई फोन गर्नुभएको थियो सरहरूले। म आएँ र यहाँ आएपछि चाहिँ त्यो गीतकै बारेमा छलफल भयो। मेन चाहिँ उहाँहरूले भने बमोजिम मैले चाहिँ गीतलाई यो यो तरिकाले चाहिँ हटाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँको थ्रुमा चाहिँ मानिरहेको छु।
ओके, अबको रोल के हुन्छ तपाईँको? जस्तो यहाँ आउनु भएको छ, गीतमा आपत्ति छ होइन, तपाईँलाई बाहिरको प्रतिक्रिया यदि सुनाउने हो भने केहीले चाहिँ धर्ममाथि तपाईँले प्रहार गरेको, धर्ममाथि चाहिँ आक्रमण गरेको अथवा भनौँ न अलिकति त्यसले चाहिँ सद्भाव भड्काएको भन्ने आक्षेप लागेको छ। एक थरीले केही ठिकै गरेका छन् पनि भनेको छ। अब तपाईँको रोल के हुन्छ? गीतप्रति तपाईँ के गर्नुहुन्छ?
मैले जुन गल्ती गरेँ अरूले नगरिदिनु होला होइन, जस मैले गरेको गल्ती आज मैले भोगेँ र अरूले भोग्न नपरोस्। र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब जुन रफ रोड छ, नपच्ने रोडहरू छ, त्यसलाई चाहिँ अब बिप गरेर म 24 घन्टाभित्रमा फेरि अपलोड गर्दैछु।
अबको के छ? प्रहरी चौकी आए पछाडि दुर्गेश थापा हार मान्छ कि दुर्गेश थापा फेरि उही ऊर्जामा देखिन्छ?
होइन, म यस्तो हो, खासै अब यहाँ सरसल्लाहको लागि आएको हो। उहाँहरूले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ, एउटा सिकेँ। र म आउनुको कारण चाहिँ अरू कलाकारहरूले पनि सिक्नुभयो कि अब यस्तो गीत गाउनु हुँदो रहेछ, यस्तो केस पर्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु। एउटा म चाहिँ उदाहरणको लागि चाहिँ म आफू पनि भएँ।
अनि रक्सी र गाँजा त्यो तिहारको गीत भनेर यी निकाल्ने अनि त्यसमा त्यो शब्द प्रयोग गर्ने, तपाईँको शब्द आफै रचना हो भनेर देखिएको छ, यो कहाँबाट आयो त विचार चाहिँ?
अहिले यङ जेनेरेसन टिनेजमा होइन यस्तै चलिरहेको, अब हिँडिरहेको मान्छे पनि कतै लट्ठा आउँछ नि त। म चलिरहेको थिएँ, अब चल्दा चल्दै अब कतिपय काम गर्दा गर्दैमा मिस्टेक हुनसक्छ। त्यो भएको हुनाले आम दर्शक श्रोताहरूलाई चाहिँ I'm really sorry भन्न चाहन्छु। मैले जुन हाम्रो संस्कृतिमाथि दाग लगाएको छ, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु।
अब यसलाई कसरी सुधारेर चाहिँ ल्याउनुहुन्छ तपाईँ?
सुधार्नु त अब मैले अब योभन्दा राम्रो गीतहरू निकालेर होइन, दर्शक श्रोताहरूले पच्ने खालको गीतहरू निकालेर सुधारेर आउँछु।
हजुर हजुर।
तिहारभन्दा पछाडि आउँछ अवश्य है।
जस्तै दुर्गेशजी, तपाईँले गाँजा रक्सीको कुरा छ भन्नुभयो होइन, तपाईँ एउटा एजुकेटेड मान्छे पनि हुनुहुन्छ होइन। हाम्रो नेपाली कानुनमा चाहिँ गाँजालाई चाहिँ कानुनी रूपमा नै अलिकति ब्यान्ड मानिन्छ होइन। तपाईँले यो गीत रचना गर्नुभन्दा अगाडि कानुनमा के के छ भनेर ख्याल गर्नुभएको थियो कि थिएन?
त्यही ख्याल नगरेर नै आज म यो स्थानमा पुगेँ। त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा, मद्यपान, धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन। मेरो भनाइ यति हो, हजुरहरू आइदिनु भयो।
त्यो गीत गाउनुभन्दा पहिला पुलिस चौकीसम्म जानु पर्ला भनेर सोच्नु भएको थियो कि थिएन?
त्यस्तो त सोचेको थिएन होइन, तर आज चाहिँ
दुर्गेशजी, पिन माइक प्लिज।
यता ल ल ल, एकैछिन है, एकैछिन है।
उहाँले पक्राउ गर्नु भएन, मलाई फोन गर्नुभएको थियो सरहरूले। म आएँ र यहाँ आएपछि चाहिँ त्यही गीतकै बारेमा छलफल भयो। मेन चाहिँ उहाँहरूले भने बमोजिम मैले चाहिँ गीतलाई यो यो तरिकाले चाहिँ हटाउनुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ उहाँको थ्रुमा चाहिँ मानिरहेको छु म अहिले।
ओके, अबको रोल के हुन्छ तपाईँको? जस्तो यहाँ आउनु भएको छ, गीतमा आपत्ति छ होइन, तपाईँलाई बाहिरको प्रतिक्रिया यदि सुनाउने हो भने केहीले चाहिँ धर्ममाथि तपाईँले प्रहार गरेको, धर्ममाथि चाहिँ आक्रमण गरेको अथवा भनौँ न अलिकति त्यसले चाहिँ सद्भाव भड्काएको भन्ने आक्षेप लागेको छ। एक थरीले केही ठिकै गरेका छन् पनि भनेको छ। अब तपाईँको रोल के हुन्छ? गीतप्रति तपाईँ के गर्नुहुन्छ?
होइन, मैले जुन गल्ती गरेँ अरूले नगरिदिनु होला होइन। जस मैले गरेको गल्ती आज मैले भोगेँ र अरूले भोग्न नपरोस्। र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब जुन रफ रोड छ, नपच्ने रोडहरू छ, त्यसलाई चाहिँ अब बिप गरेर म 24 घन्टाभित्रमा फेरि अपलोड गर्दैछु।
अबको के छ? प्रहरी चौकी आए पछाडि दुर्गेश थापा हार मान्छ कि दुर्गेश थापा फेरि उही ऊर्जामा देखिन्छ?
होइन, म यस्तो हो, खासै अब यहाँ सरसल्लाहको लागि आएको हो। उहाँहरूले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ, एउटा सिकेँ। र म आउनुको कारण चाहिँ अरू कलाकारहरूले पनि सिक्नुभयो कि अब यस्तो गीत गाउनु हुँदो रहेछ, यस्तो केस पर्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु। एउटा म चाहिँ उदाहरणको लागि चाहिँ म आफू पनि भएँ।
अनि रक्सी र गाँजा त्यो तिहारको गीत भनेर निकाल्ने अनि त्यसमा त्यो शब्द प्रयोग गर्ने, तपाईँको शब्द आफै रचना हो भनेर देखिएको छ, यो कहाँबाट आयो त विचार चाहिँ?
अहिले यङ जेनेरेसन टिनेजमा होइन यस्तै चलिरहेको, अब हिँडिरहेको मान्छे पनि कतै लटखडाउँछ नि त। अब म चलिरहेको थिएँ, अब चल्दा चल्दै अब कतिपय काम गर्दा गर्दैमा मिस्टेक हुनसक्छ। त्यो भएको हुनाले आम दर्शक श्रोताहरूलाई चाहिँ I'm very sorry भन्न चाहन्छु। मैले जुन हाम्रो संस्कृतिमाथि दाग लाउने काम गरेँ त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। मैले
ओके,
सुधार्नु त अब मैले अब योभन्दा राम्रो गीतहरू निकालेर होइन, दर्शक श्रोताहरूले पच्ने खालको गीतहरू निकालेर सुधारेर आउँछु म।
तिहारमै आउँछ।
तिहारभन्दा पछाडि आउँछ अब चाहिँ है।
जस्तै दुर्गेशजी, तपाईँले गाँजा रक्सीको कुरा छ भन्नुभयो होइन, तपाईँ एउटा एजुकेटेड मान्छे पनि हुनुहुन्छ होइन। हाम्रो नेपाली कानुनमा चाहिँ गाँजालाई चाहिँ कानुनी रूपमा नै अलिकति ब्यान मानिन्छ होइन। तपाईँले यो गीत रचना गर्नुभन्दा अगाडि कानुनमा के के छ भनेर ख्याल गर्नु भएको थियो?
त्यही ख्याल नगरेर नै आज म यो स्थानमा पुगेँ। त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा, मद्यपान, धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन। मेरो भनाइ यति हो। हजुरहरू आइदिनु भयो।
पहिला पुलिस चौकीसम्म जानु पर्ला भनेर सोच्नु भएको थियो कि थिएन?
त्यस्तो त सोचेको थिएन होइन, तर आज चाहिँ अब हस्, thank you, नमस्ते।
यहाँ आएदेखि अहिलेसम्म तपाईँले के फेस गर्नुभयो, के रियलाइज गर्नुभयो?
खासै मैले चाहिँ अब आफूले आफूले गल्ती गरेकै हो होइन।
यो ल्याउनु दाजु, एकछिन। Beautiful lady, done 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 done. तपाईँलाई समातेको मैले तारमा।
नगर्नु।
लभली खिचेँ त यार, मैले त खिचिनँ त यार, म छुटेँ नि।